नमस्ते, म Bhuwan Thapa, real estate Nepal, Bhuwan Thapa YouTube, Facebook, टिकटकमा सबैलाई welcome छ। आज एकदमै राम्रो पथरी शनिश्चरे बजारको नजिकै भएको 30 फिटको पिच बाटोमा टच भएको एक कट्ठा नम्बरी जग्गा बिक्रीमा आएको छ। कमर्सियल युजको लागि पनि तपाईँ लिन सक्नुहुन्छ, रेसिडेन्सियलको पर्पजको लागि पनि एकदमै राम्रो ठाउँमा भएको जग्गा छ। हेर्नुहोस्, यो देखेको जग्गा यो जोतेकोबाट यता सिमाना सुरु हुन्छ। हेर्नुहोस्, 30 फिटको बाटोमा टच भएको एक कट्ठा नम्बरी जग्गा, यो स्वास्थ्य चौकी जाने बाटो हो। स्वास्थ्य चौकी जाने बाटोमा टच भएको जग्गा छ। तपाईँले कमर्सियल युजको लागि पनि यो जग्गा लिन सक्नुहुन्छ। पसलहरू, हार्डवेयरहरू, कुनै पनि सटरहरू बनाएर यहाँ भाडा लगाउन पनि सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँमा भएको जग्गा छ। पथरी बजार, पथरी शनिश्चरे बजारको नजिकै भएको जग्गा छ। तपाईँले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पथरी मेन बजार, महेन्द्र राजमार्ग, एसियन हाइवे बन्दै गरेको महेन्द्र राजमार्गबाट यहाँसम्म कसरी आउने त्यसको डाइरेक्सन पनि देखाइदिनेछु। तपाईँले आफैले आएर यो जग्गा हेर्न सक्नुहुन्छ। जग्गा मन पर्यो भने डाइरेक्ट जग्गा धनीलाई नै कल गर्न सक्नुहुन्छ। जग्गा धनीको फोन नम्बर स्क्रिनमा दिएको छु, कसैलाई कमिसन पनि दिनु पर्दैन, आफैले डिल गरेर लिन सक्नुहुन्छ। यता पथरी शनिश्चरेको स्वास्थ्य चौकी छ, स्वास्थ्य चौकी जाने बाटो हो यो देखिएको जग्गा। कमर्सियल युजको लागि जग्गा खोजिराख्नु छ, रेसिडेन्सियल पर्पजको लागि जग्गा खोजिराख्नु छ, कुनै पनि युजको लागि तपाईँले यो जग्गा लिन सक्नुहुन्छ। एकदमै राम्रो घर बनाएर बस्न सक्नुहुन्छ, पार्किङ गार्डनहरू बनाएर अथवा हार्डवेयरहरू, पसलहरू, कुनै पनि कमर्सियल व्यवसायहरू पनि तपाईँले यहाँ गर्न सक्नुहुन्छ। हेर्नुहोस्, यो देखेको जग्गा हो। एकपट्टिको सिमाना यो जोतेको, यहाँबाट सिमाना सुरु हुन्छ। हेर्नुहोस्, यो पश्चिमपट्टिको सिमाना भयो। दक्षिण मोडा भएको घडेरी छ। 30 फिट जग्गाको मुख छ र 122 फिट लम्बाइ छ। बाटले यो जग्गालाई अब काट्दैन। हेर्नुहोस्, एक कट्ठा नम्बरी जग्गा, तपाईँले जग्गा नापेर लिन सक्नुहुन्छ। हेर्नुहोस्, मुड्का गाडा छुट्याइसकेको छ। म पछाडिसम्म नै गएर देखाइदिनेछु। 30 फिट मुख, 122 फिट लम्बाइ भएको राम्रो जग्गा छ। तपाईँले रेसिडेन्सियल बनाउनु भयो भने राम्रो पार्किङहरू बनाएर पछाडि करेसा बारहरू पनि बनाउन सक्नुहुन्छ, गाई बस्तुहरू पनि पाल्न सक्नुहुन्छ, कुखुरा सानो फर्म पनि बनाउन सक्नुहुन्छ, पछाडि करेसा बारी बनाएर अर्ग्यानिक सब्जीहरू पनि लगाउन सक्नुहुन्छ, अथवा तपाईँले हार्डवेयरहरू कमर्सियल युजको लागि हार्डवेयरहरू पनि बनाउन सक्नुहुन्छ, यहाँ ग्यारेजहरू बनाउन सक्नुहुन्छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ। तपाईँले पसलहरू, किराना पसलहरू पनि गर्न सक्नुहुन्छ यो ठाउँमा। हेर्नुहोस्, पथरी शनिश्चरे बजारबाट तपाईँ हिँड्दै आउन सक्ने ठाउँ भएको जग्गा छ। तपाईँलाई पछाडिसम्म नै गएर देखाइदिँदैछु, भिडियो अन्तिमसम्म हेर्नुहोला, तपाईँले बुझिहाल्नुहुन्छ। पथरी मेन बजार महेन्द्र राजमार्गदेखि यहाँसम्म आउने बाटो पनि देखाइदिनेछु र डाइरेक्ट जग्गा धनीको फोन नम्बर दिएको छु, कसैलाई कमिसन दिनु पर्दैन। हेर्नुहोस्, मुड्का गाडा छुट्याएको छ, पिलर गाड्नु भएको छ साइड साइडमा, पछाडिसम्म गएर देखाइदिँदैछु। राम्रो ठाउँमा भएको सस्तोमा, एकदमै सस्तोमा दिएको छु भन्नुहुन्छ। हेर्नुहोस्, यो पिलर सिमाना हो, यता पूर्वपट्टिको सिमाना देखाइरहेको छु अहिले। पछाडिको त्यो बोर्डसम्म, रुखको बोर्ड त्यहाँसम्म सिमाना पुग्छ। 122 फिट लम्बाइ छ। तपाईँहरू रेसिडेन्सियल घर बनाउनु भयो भने पछाडिपट्टि करेसा बारीहरू पनि बनाउन सक्नुहुन्छ, सानो कुखुरा फर्महरू अथवा बाख्रा कुखुराहरू पनि पाल्न सक्नुहुन्छ, गाईहरू पनि पाल्न सक्नुहुन्छ यहाँनिर। हेर्नुहोस्, राम्रो ठाउँ छ। अर्ग्यानिक सब्जीहरू लगाएर खान्छु भन्दा पनि मिल्छ। अझै त्यो बोर्ड देख्नुभयो, त्यहाँसम्म सिमाना छ। हेर्नुहोस्, यो पिलर गाडेको यो सिमाना हो, पूर्व उत्तरको सिमाना। हेर्नुहोस्, र त अर्कोपट्टि त्यो अर्को पिलर गाडेको छ त्यहाँनिर पश्चिम उत्तरपट्टिको सिमाना, दक्षिण मोडा भएको घडेरी। हेर्नुहोस्, बजारको नजिकै छ, सबै कुराको सुविधा भएको ठाउँ छ। स्कुल, कलेज, बजार, चोक सबै थोक नजिकै छ। मेरीगोल्ड स्कुल पनि नजिकै छ, म तपाईँलाई आउँदा देखाइदिनेछु। र आर्मी ब्यारेक पनि नजिकै छ, पथरी बजार पनि नजिकै भएको, स्वास्थ्य चौकी पनि नजिकै छ। तपाईँले स्वास्थ्य चौकी जाने बाटो पथरी शनिश्चरे भनेर तपाईँ यहाँ आउन सक्नुहुन्छ, खरेल डाँडा भनेर पनि आउन सक्नुहुन्छ। त्यहाँ खरेल टोल नजिकै छ। हेर्नुहोस्, राम्रो ठाउँ छ बस्नको लागि, एकदमै राम्रो समुदाय भएको ठाउँमा राम्रो जग्गा खोजिराख्नु भएको छ। पछि गएर कमर्सियल बनाउँछु भन्दा पनि मिल्छ। अहिले रेसिडेन्सियल घर बनाएर पछि कमर्सियल हिसाबले तपाईँले यो जग्गा युज गर्न सक्नुहुन्छ। हेर्नुहोस्, ठुलो बाटोमा 30 फिटको बाटोमा टच भएको एक कट्ठा नम्बरी जग्गा, तपाईँले सरकारी अमिनी ल्याएर जग्गा नापेर जग्गा चेक गरेर लिन सक्नुहुन्छ। वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। जस्ताको तस्तै देखाइदिएको छु, जग्गा दिने भने सबै कुराहरू भनिदिएको छु। हेर्नुहोस्, अगाडि 30 फिटको बाटो छ। भिडियोलाई सबैलाई लाइक गरिदिनु होला। Real estate Nepal Bhuwan Thapa YouTube channel नेपालको सबैभन्दा पहिलो ठुलो च्यानल घर जग्गा कारोबार सम्बन्धित। दिनको एउटा घर घडी एभरेजमा बिक्री भइरहेको छ। तपाईँको पनि घर घडी खेतमा बेच्नु छ भने भिडियोको लागि कल गर्न सक्नुहुन्छ। भिडियो बनाएको थोरै फी लाग्छ, अरू कुनै चार्ज कुनै कमिसन केही पनि लाग्दैन। यो जग्गा तपाईँले डाइरेक्ट जग्गा धनीसँग डिल गर्न सक्नुहुन्छ। तपाईँले आफैले आएर वरिपरि रेटहरू बुझ्न सक्नुहुन्छ। त्यो रेटभन्दा उहाँले सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। हेर्नुहोस्, यति राम्रो ठाउँ छ, 30 फिटको बाटो छ, अथवा म पथरी बजारदेखि यहाँसम्म कसरी आउने त्यसको बाटो पनि देखाइदिनेछु। 30 फिटको बाटोमा टच भएको 30 फिट मुख 122 फिट लम्बाइ भएको यता पथरी शनिश्चरे बजार छ। तपाईँलाई म पथरी बजारदेखि यहाँसम्मको डाइरेक्सन कसरी आउने त्यसको बाटो देखाइदिनेछु। हेर्नुहोस्, तपाईँको महेन्द्र राजमार्ग पथरी शनिश्चरे बजार हो। अहिले एसियन राजमार्ग धमाधम बन्दैछ। नेपालमा कुनै पनि ठाउँबाट पथरी बजार भन्न आउनु भने पथरी बजारबाट दक्षिणतर्फ पथरी शनिश्चरे बजार भन्न आउन सक्नुहुन्छ। डाइरेक्ट तपाईँ पथरी शनिश्चरे बजार भन्न पनि आउन सक्नुहुन्छ। पथरी शनिश्चरे बजारबाट लगभग 200 मिटर तपाईँ पूर्वतर्फ हेर्नुहोस्, यो ठुलो बाटो पूर्वतर्फ आउनुभयो भने यो अमरदह जाने बाटो हो। पूर्वतर्फ लगभग 200 मिटर आउनु भने मेरीगोल्ड स्कुल देख्नुहुन्छ। हेर्नुहोस्, यो Morang Marigold school boarding school हो, ठुलो स्कुल छ। मोरङ मेरीगोल्ड स्कुलबाट थोरै तपाईँ पूर्वतर्फ आएपछि दक्षिणपट्टि गएको बाटो देख्नुहुन्छ, पहिलो बाटो। हेर्नुहोस्, यहाँबाट दक्षिणपट्टि गएको पहिलो बाटो, यो बाटो लगभग 200 मिटर गएपछि मूलबासी चोक आउँछ। तपाईँलाई म जग्गासम्म गएर देखाइ, काहीँ पनि एडिट नगरी देखाइदिइरहेको छु। पथरी शनिश्चरे बजारबाट पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 9 खरेल डाँडा भनेर पनि आउन सक्नुहुन्छ। हेर्नुहोस्, मूलबासी चोक हो। मूलबासी चोकबाट लगभग 100 मिटर तपाईँ पूर्वतर्फ आउनुभयो भने फेरि दक्षिणपट्टि गएको बाटो देख्नुहुन्छ। सिधै बाटो खरेल टोल जान्छ। यहाँबाट 50 मिटर दक्षिण गएर 50 मिटर पूर्व जानु भने तपाईँ जग्गामा पुगिहाल्नुहुन्छ। पथरी शनिश्चरे 9 खरेल डाँडा भनेर तपाईँ यहाँ आउनुहोस्। यो खरेल डाँडा हो। हेर्नुहोस्, यो देखिएको जग्गा कसैलाई सोधिराख्नै पर्दैन। तपाईँले यो भिडियो हेर्नु भने आफैले आएर जग्गा हेर्न सक्नुहुन्छ। सबै डिटेल्सहरू भनिदिइसकेको छु। यहाँसम्म कसरी आउने बाटो पनि देखाइदिएको छु। जग्गा धनीले यो जग्गालाई 44 करोडभन्दा धेरै सस्तोमा दिएको छु भनेर भन्नुभएको छ। 1,80,000 रुपियाँ धुरले तोक्नु भएको छ। एक कट्ठा जग्गाको 36 लाख रुपियाँ हुन्छ। त्यसमा पनि एकदमै राम्रो मिलाएर दिने कुरा गर्नुभएको छ। स्क्रिनमा दिएको डाइरेक्ट जग्गा धनीकै फोनमा कल गरेर जग्गा नक्सा पूर्जा सरकारी अमिनलाई चेक गराएर नापेर जग्गा छुट्याएर वडा कार्यालयमा गएर बैना गरेर अनि पास गरेर लिनु होला। त्यसो लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। Thank you.